Hello everyone, welcome back again, welcome back to my new video. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। आजको यस भिडियोमा रहेर चाहिँ अब चाहिँ जापानमा विदेशी विद्यार्थीहरूलाई चाहिँ आएको नयाँ नियम चाहिँ नेपाल आफ्नो देशबाट नै लाइफस्टाइल खर्च, कलेज फीहरूको लागि पैसा पठाउनु पर्ने नियमको चाहिँ के कसरी सजिलो तरिकाले चाहिँ यसको समाधान गर्न सकिन्छ, अब हामी पनि के गर्न लागिरहेका छौँ, यसको समाधान चाहिँ के हो भन्ने कुराहरू तपाईँहरूलाई म सम्पूर्ण जानकारीहरू आजको यस भिडियोमा दिन गइरहेको छु। अब समाधान भनेर ठ्याक्कै नेपालबाटै पैसै पठाउनु नपर्ने, नपठाइकन समाधान भन्ने त होइन, भए पनि त्यसको सजिलो तरिका के छ, अब हामी चाहिँ के गर्न लागिरहेका छौँ, के गर्दा चाहिँ सजिलो हुन्छ भन्ने कुराहरू तपाईँहरूले पनि जिज्ञासाहरू राख्नुभएको थियो। अघिल्लो नियमहरूको भिडियो हाल्दाखेरि कमेन्टहरूमा, म्यासेजहरूमा गएर सोध्नु भइरहेको थियो। अघिल्लो भिडियोमा चाहिँ म आफैले पनि अब यो जापानमा यस्तो नयाँ रुल्स आएपछि नेपालबाटै पैसा पठाउनु पर्ने भएपछि चाहिँ अब जापानै आउनु गलत हो, जापान चाहिँ नआउनु यस्तो यस्तो भनेर भयो नि त, अलि आक्रोशित भएको थियो नि त। अब ठ्याक्कै नयाँ रुल्स आएपछि त स्टुडेन्टहरूलाई यत्रो नेपालबाटै पैसा पठाउनु भयो, यहाँ कमाउन आएको मान्छे नेपालबाटै पैसा पठाउनु भनेपछि त अब जसलाई पनि रिस उठिहाल्छ नि होइन। भए पनि यसको समस्याको समाधान त खोज्नु पऱ्यो नि जसरी भए पनि। समस्या आएपछि अब कत्रो कत्रो समस्यासँग लड्छु जुत्छु भनेर यत्रो विदेश आइएको हुन्छ। अब जापानको एउटा कानुनले नै हामी गल्ने कुरो त भएन नि, त्यही भएर समाधान चाहिँ यसको खोज्नुपर्ने हुन्छ होइन। यसका समाधानका धेरै छन् तरिकाहरू, तर पहिलो भनेको चाहिँ अब हामीले यताबाट आफ्नो भएको पैसाहरू नेपाल पठाउने, नेपालबाट चाहिँ त्यही पैसाहरू यता कलेज फी, लाइफस्टाइल खर्चको लागि भनेर रिटर्न गर्ने हुन्छ। अनि त्यसमा चाहिँ एउटा साथीको कमेन्ट पनि देखेको थिएँ मैले अघिल्लो भिडियोमा, त्यहाँको ब्याङ्कबाट चाहिँ हाम्रो नेपालमा चाहिँ पैसा पठाउन मिल्छ, त्यो लिगल्ली त्यो देखिँदैन भन्ने खालको नि सोध्नुभएको थियो। हो, त्यो मिल्दैन। त्यो चाहिँ हामीले चाहिँ अब त्यहाँको हाम्रो यहाँको ब्याङ्कबाट चाहिँ क्यास पैसा निकालेर अरू अरू माध्यम हाम्रो नेपाल पठाउने नेपालकै रेमिट माध्यमहरू जस्तै धेरै यहाँनिर चाहिँ हुन्छन्, त्यहाँबाट नै हामीले पठाउन सकिन्छ। त्यसको चाहिँ लिगल्ली 28 घन्टा हप्तामा गरेको कामको पठाउँदा केही फरक पर्दैन र वर्षमा यति लाखसम्म पठाउन पाउने, 10-15 लाखसम्म पठाउन पाउने भन्ने त्यो लिगल्ली कानुनहरू छ। अब त्यो नभए चाहिँ त्यो पठाउनलाई अलिकति आफूलाई अप्ठ्यारो लागेमा हामीले वर्किङ लागेका आफूभन्दा सिनियरहरूबाट पनि पठाउन सकिने भइयो है। वर्किङ लागेकाहरूले पनि हाम्रो पैसा चाहिँ सजिलै पठाइन्छन्, उनीहरूलाई पनि हाम्रो पैसाहरू पठाउँदाखेरि पोइन्ट आउँछ, फाइदा पनि हुन्छ र कतिपयहरूले पठाइ पनि राखेका हुन्छन्, त्यो आफू पठाउन लागिरहेका हुन्छन् स्टुडेन्टहरूले, त्यो पठाइन्छन् सजिलैसँग। अर्को भनेको चाहिँ अब यहाँको येनको भाउ चाहिँ बढेको बेला चाहिँ नेपाल पैसा पठाउने, त्यसले गर्दा हामीलाई फाइदा भयो। अब उताबाट चाहिँ घटेको बेला यता पैसा हाल्दा चाहिँ हामीलाई त्यो घटेको बेला पैसा नेपालबाट हाल्दा चाहिँ यता धेरै आइपुग्छ नि त, थोरै पठाउँदा पनि। अब त्यो गर्दा चाहिँ हामीलाई अलिकति फाइदा हुन्छ, त्यसरी नै हामीले मिलाउन सकिन्छ। अब लाइफस्टाइल खर्चहरू चाहिँ अब 2-3 महिना 3-4 महिनाको एकैचोटि यता हाल्दा पनि हुन्छ नि त, त्यही भएर उताबाट चाहिँ अलिकति के भन्छ घटेको बेला हाल्ने, अनि त्यो चाहिँ अलि यताबाट चाहिँ बढेको बेला हाल्ने। अब 1-1.5 महिनाको बिचमै धेरै घटबडहरू भइरहेको छ क्या यहाँनिर चाहिँ पैसाहरू। जस्तो अब अलि एक महिना अगाडिसम्म चाहिँ 1 लाख पठाउनको लागि, नेपालको 1 लाख पठाउनको लागि यहाँबाट 1,07,000-8 हजार 5-6 हजार पठाउँदा नि भइरहेको थियो भने हुन्थ्यो भने यिनको भाउले। अहिले चाहिँ फेरि यिनको भाउ चाहिँ घटेर 1 लाख पठाउनको लागि 15-16 हजारसम्म पठाउनु पर्ने चाहिँ अहिले भइरहेको छ। त्यसरी पनि त्यो मिलाउन सकिने भइयो। अब यताबाट जापानबाट हामीले नेपाल पैसा पठाउन चाहिँ रेमिट गर्दा चाहिँ 1 लाखको 1000 जति चार्जहरू चाहिँ हामीले तिर्नुपर्छ, त्यो चाहिँ हाम्रो कटाएर जान्छ भने। अब नेपालबाट यता पठाउँदाखेरि चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि अब मैले पनि 8,41,500 येन जापानको कलेज फी पहिलो वर्षको उताबाट पठाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ 1200 समथिङ यस्तै ब्याङ्क चार्ज, अनि अर्कोमा के के कमिसन भनेर 1500 त्यहाँ चार्ज, अनि गभर्मेन्ट ट्याक्स भनेर 16,000 यस्तै समथिङ कति काटेको थियो। त्यही अनुसार अब चार्जहरू काट्ने त उस्ता उस्तै हुन्छ, त्यो गभर्मेन्टलाई तिर्ने ट्याक्सहरू तलको त्यो 16,000 चाहिँ अब पैसा अनुसार अब कति पर्सेन्ट तिर्नुपर्ने अनुसार फरक हुन्छ पैसाहरूको। हामीले त्यसरी ट्याक्सहरू तिर्नुपर्छ, ब्याङ्कहरूलाई चार्ज तिर्नुपर्छ। यताबाट पठाउँदा चाहिँ 1 लाख पठाउँदा 1000 जति चाहिँ हामीले रेमिटको चार्जहरू लाग्छ, त्यो पैसा चाहिँ अब त्यत्तिकै जाने हुन्छ हाम्रो चाहिँ अलिकति घाटा। त्यो 8,41,500 येन जापानिज येनको लागि चाहिँ हाम्रो नेपाली चाहिँ 7,54,000 यस्तै यस्तै कति पऱ्यो त्यो समथिङ त्यहाँनिर। त्यो हामीले गभर्मेन्ट ट्याक्स ब्याङ्कको चार्जहरूको हिसाब मिलान गर्नको लागि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो येनको भाउ घटबड भएको बेला पैसा यताबाट उता पठाउने, उताबाट यता पठाउने, त्यसरी गर्नुपर्छ क्या। 1-1.5 महिनाको बिचमा नै 7-8 हजार फरक पर्छ नि त। हाम्रो त्यहाँबाट यता पठाउनको लागि त्यत्रो चार्जहरू त्यत्तिकै 8-10 हजार त त्यत्तिकै जान्छ। त्यसलाई चाहिँ हाम्रो येनको भाउ चाहिँ उताबाट चाहिँ बढेको बेला होइन घटेको बेला चाहिँ यता पठाउँदाखेरि चाहिँ अलिकति फाइदा भयो। अनि यहाँ एक डेढ महिना पर्खेर यताबाट त्यो पैसा चाहिँ यताबाट चाहिँ के भएको बेला भन्दाखेरि यताबाट चाहिँ यिनको भाउ बढेको बेला चाहिँ उता त्यही पैसा रिटर्न गर्दा चाहिँ अब त्यो ब्याङ्कहरूमा काट्ने चार्जहरू चाहिँ अब त्यो हिसाब बराबरी गर्न सजिलो जस्तै जस्तै हुने भयो। अब हामी पनि त्यही गर्ने प्लानमा छौँ, अब कति सक्सेस हुन्छौँ हेर्दै जाउँ। लाइफस्टाइल खर्च चाहिँ अब हामीले चाहिँ अब नेपालबाट एक दुई दिनको लागि भनेर सापट्टि हुन्छ नि, त्यो सापट्टि मागेर यता हाम्रो अकाउन्टमा चाहिँ पठाउने। अनि त्यो पैसा चाहिँ यहाँ आइपुगेपछि एक दुई दिन यहाँनिर आइपुग्न लाग्छ, एक दुई दिन एक हप्तासम्म पनि लाग्न सक्छ कुनै कुनैबाट यहाँ आइपुग्नु चाहिँ ब्याङ्कमा। अनि आइपुगेपछि यताबाट निकालेर फेरि अब हामीले उतै त्यो पैसा चाहिँ रिटर्न गर्न सकिने भइयो। त्यो एक दुई दिनका लागि सापट्टि माग्ने, त्यहाँबाट यता पठाउने, यताबाट त्यही पैसा रिटर्न गर्ने। अब यता ब्याङ्क डिटेल्स त देखाउनु पऱ्यो नि होइन, नेपालबाट पैसा पठाएको भन्ने त, त्यही भएर। अब मेरो पर्सनल्ली कुरा गर्नुपर्दा चाहिँ कलेज फीहरू चाहिँ दुई किस्तामा तिर्न मिल्ने भएको छ एक वर्षको। प्रायः अब रोज्न पाउँछ क्या यहाँनिर चाहिँ एक ताल तिर्ने कि दुई ताल तिर्ने भनेर। मैले चाहिँ दुई ताल तिर्ने भनेर रोजेको छु। त्यही अनुसार 3,35,000 चाहिँ एक किस्तामा तिर्नुपर्ने छ यो फेब्रुअरीमा भने, अर्को चाहिँ भनेको 5-6 महिनापछि तिर्दा नि हुन्छ। अहिले त्यो 3,35,000को लागि चाहिँ मैले यो गएको 2-3 महिनाको बिचमा अब 3,35,000 चाहिँ जम्मा गर्नुपर्ने हुन्छ फेब्रुअरीसम्म। अनि त्यो पैसा चाहिँ अब मेरो लगभग जम्मा हुन्छ। त्यो पैसा चाहिँ मैले नेपाल पठाउने, नेपाल चाहिँ मेरो स्पोन्सर मेरो दाइ दिदीहरूको खातामा पठाउने। अनि त्यो पैसा चाहिँ अनि स्पोन्सरको खाताबाट, मेरो बुबाको खाताबाट यहाँको ब्याङ्क अकाउन्टमा चाहिँ त्यो डेटसम्म चाहिँ पठाइसक्नुपर्छ। र लाइफस्टाइल खर्च चाहिँ न्यु इयरबाट लागु हुने गरी महिनै पछि 70-80 हजारका दरले अब जति हामीले डकुमेन्टमा यति पठाउँछु भनेर लेखिएको हुन्छ नि नेपालबाट आउँदाखेरि ब्याङ्क डकुमेन्टहरूमा, त्यही अनुसार जति लेखेको छ त्यही अनुसार चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ अलिकति नपुग्ने भएकाले मैले चाहिँ नेपालबाटै अब ऋण गरेर भनौँ न, सापट्टि खोजेर, नेपालबाटै सापट्टि खोजेर यता मेरो अकाउन्टमा पठाउने। अब मेरो अकाउन्टमा, जापानको अकाउन्टमा पठाइसकेपछि आइसकेपछि चाहिँ त्यो पैसा चाहिँ उतै रिटर्न रेमिट गरेर अर्थात् वर्किङ लागेकाहरूलाई चाहिँ पठाउन लाएर उतै नेपालकै ब्याङ्कमा त्यो पैसा चाहिँ यहाँ आइसकेपछि निकालेर रिटर्न गर्ने सोचमा छौँ। अब त्यही गर्ने हो, तपाईँहरूले पनि त्यही गर्दा यहाँ आएपछि सहज हुन्छ। यस्तै यस्तै नै हो गाइजहरू कुराहरू भने चाहिँ म चाहिँ तपाईँहरूलाई जापानमा अहिले म आएर बस्दै गर्दाखेरि मैले भोगेका कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्दै जानेछु, भिडियोहरू बनाउँदै जानेछु। मैले जानेका बुझेका कुराहरू तपाईँहरूलाई भिडियो जानकारीमूलक लाग्यो होला। यदि जानकारीमूलक लाग्यो, भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। बेल आइकनलाई नि अन गरेर राख्नु होला ताकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलसम्म आइपुगोस्। Thanks for watching this video. Bye bye guys, next भिडियोमा भेट्नेछौँ।